जति धान बनाए नपुग्ने खाना। के गर्ने, त्यही मकै पोले खाना जस्तो हुन्थ्यो। अनि त्यही आँसीबाट घोटेर अनि पानी उमालेर जाउलो जस्तो बनाएर नुन हालेर अनि खाने चक्ल्याङ चक्ल्याङ।
बा, कहाँ जान लाग्छन् बे त्यो केटीहरू त? बा, बोयफ्रेन्ड लिएर जान लाग्छन् क्या बे? है, पछि पछि जान पर्छ क्या हो? हेलो, नमस्ते, welcome back to my YouTube channel. अनि सबैजना सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ होइन? सबैजना सन्चै होला के अरे भन्ने आशा लागिरह। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, रोइदिन्छु म। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होइन। तपाईँ नयाँ आउने मान्छेहरू पनि सब्सक्राइब गरिदिन पऱ्यो कि मेरो च्यानललाई। आज चाहिँ अब त्यस्तै त्यत्तिकै भिडियो बनाउनु जानु। अब धेरै दिनपछि न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ होइन। म चाहिँ आज घर त्यसै बसिरहेको। अब म र आमा छौँ घर। त्यसै बस्दा बस्दा बोरिङ लाग्यो कि अब त्यसै बस्नु पऱ्यो होइन। काम धन्दा छैन, आज काम गर्न गइएन, त्यही भएर घर बसेको। आमाले चाहिँ त्यहाँ दाइको छोरीलाई चाहिँ खाजा बनाउँदै हुनुहुन्छ। स्कुल छोड्न जान पर्छ, टाढा हिँडेर जान पर्छ। आमा जानुहुन्छ होइन। त्यही भएर अब आज चाहिँ मेरो काम चाहिँ उतै धान सुकाएको हो त्यहाँ चाहिँ होइन। अब यो हाम्रो चाहिँ यति हो, हाम्रो सम्पत्ति भनेको होइन, हाम्रो सम्पत्ति भनेको दुईवटा बाख्राहरू छन् कि साथीहरू। केही खुराकै दिन सक्दैनौँ हामीले यिनीहरूलाई चाहिँ होइन, पाल्नै सक्दैन क्या। दुईवटा बाख्रा छ पनि पाल्नै सक्दैन। कस्तो गरिब घरमा जन्मेको। म देखाइदिन्छु, हामीले चाहिँ तरकारी खेती गरेको होइन। तपाईँहरूलाई चाहिँ म खेती त होइन, जस घरको लागि चाहिँ खानालाई ट्याक्क रोपेछौँ। अब हामीले चाहिँ घरमा होइन, यहीँ नै छ, त्यहाँ छ गोपी लाज। ल, यही नै हो हामीले चाहिँ रोपेको यो सबै। यो चाहिँ फुलकोपी र गोपी हो हामीले यहाँ रोपेको। अब त्यही छ, त्यही हो हाम्रो तोरीबारी। हेर्नुहुन्छ ट्याक्क लाएर कति राम्रो के, यहाँ फोटोसोटो खिच्नलाई ट्याक्क आउन मिल्छ होइन। यही नै छ तोरीबारी, हेर कति हरियाली छ होइन। यहाँ चाहिँ सबैको अब गाउँठाउँमा होला नि त हरियाली अब होइन। जे भए पनि हामीले चाहिँ अब जो घरको लागि चाहिँ अब किन्न नपरोस् भनेर होइन। अब यो अहिले फलायो भने नि त 6-7 महिनासम्म त तरकारी किन्न पर्दैन त, त्यसको बचत हुन्छ फेरि होइन। त्यही भएर ट्याक्क तरकारी रोपेका छौँ। यहाँ पनि अगाडि घर अगाडि रोपेका छौँ होइन। यही नै छ। अब त्यहाँ चाहिँ त्यहाँ आलु सालु ट्याक्क होइन, त्यहाँ चाहिँ आलु, यहाँ चाहिँ मुला होइन, त्यहाँ चाहिँ धनियाँ रोपेको छौँ होइन। अब त्यही नै हो, वर्षमा एकचोटि रोप्ने हो। त्यो धेरै त पुग्दैन, अरू बेला त किनेर खानुपर्छ आलु है। अब रोपेको छ के अरे लगभग आधी गरा जस्तै होइन। हाम्रो मम होइन हुनुहुन्छ नि। खाजा के बनाउनु भएको?
नानीलाई जौलो पकाइदिनु।
ए, जौलो पो हो होइन। सानो सानोमा हामी क्या जौलो खान्थ्यौँ क्या, मिठो लाग्थ्यो जस जौलो खाँदाखेरि होइन। तपाईँ कति खानुभयो आमा सानोमा?
म? म त खाएँ नि जौलो भात।
जौलो भात खानुभयो? मकै?
पहिला पहिला अब खाना पुग्थेन।
ए, पहिला पहिला खानै पुग्थेन है हाम्रो।
मकै उसिनेर अनि जौलो बनाएर।
कति धेरै खानुहुन्थ्यो त अनि?
ए, खान्थे, मिठो लाग्थ्यो।
मिठो। अच्छा। किन धान उम्रिन्थेन पहिला?
अब जति धान बनाए नपुग्ने खाना। के गर्ने, त्यही मकै पोले खाने जस्तै हुन्थ्यो। अनि त्यही आँसीबाट घोटेर अनि पानीमा उमालेर जाउलो जस्तो बनाएर नुन हालेर अनि खाने सप्ल्याङ सप्ल्याङ।
सप्ल्याङ सप्ल्याङ। पहिला कस्तो थियो होइन, बिक्री के भन्छ अरे, अहिले पो अहिले खाना पुग्छ अलिअलि, त्यति हो। पहिला एक छाक खायो, अब बिहान खायो बेलुका के खाम के खाम हुन्थ्यो अरे होइन। मै नै अब परेछ कि परेछ थाहा छैन, त्यही नै छैन, छोडिदिनु। पछिको जिन्दगी भनेको पछिको, अब अगाडिको जिन्दगी सोच्नु पऱ्यो नि त होइन, के गर्ने कसो गर्ने भनेर, त्यही नै छ होइन। लडिक चाहिँ हाम्रो चाहिँ जाउलो पाकेछ, आमाले पकाउनु भइसक्यो होइन। यही नै छ जाउलो होइन, यही हो जाउलो, केही नै छैन। हामीलाई फेरि होइन, सानो फुच्चीलाई हो क्या, दाइको छोरीलाई, हामीलाई त कहाँ खान्छ यस्तो मिठो, पच्दै पच्दैन हामीलाई। हाम्रो ममले त पकाएर पनि खाइदिनु लागिसक्नु भयो, खाएर पनि सकाइदिनु सक्नुभयो भने खाली बनाइदिइसक्यो। मिठो छ अरे, सुती सुती खाइदिनु भयो के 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 के। घिउ खान थाल्नु भयो क्या? के जाउलोसँग घिउ पनि मिठो लाग्छ? लडिक छ। त्यसमा चाहिँ हाम्रो ममले फुच्चीलाई, हाम्रो घरको प्यारो मान्छे, सबैले माया गर्छन् त्यसलाई चाहिँ होइन, त्यही भएर घिउ सिउ अगडम बगडम है के के हालिदिनु भयो। धेरै नसके नि घिउ त खुवाउनु पऱ्यो नि त। मिठो रहेछ अरे, म त खान्न, म त चाखेको पनि छैन होइन। भातै खान्न क्या फुच्चीले, खालि अगडम बगडम बिस्कुट सिस्कुट खान्छ क्या, त्यही भएर जाउलो पकाइदियो भने त झोलिलो पदार्थ हुन्छ नि त, अब त्यही भएर जाउलो आमाले चाहिँ पकाइदिनु भएको। बा, कहाँ जान लाग्छन् त्यो केटीहरू त, बोयफ्रेन्ड लिएर जान लाग्छन् क्या हो बे? है, पछि पछि जान पर्छ क्या हो? मजाक गरिदिएको होइन। बाख्रा काटेर खाइदिन पर्छ क्या यार, त्यो रक्सीसँग सिट्टन बनाएर। दुई दुईटा छ के रे, एउटा काट्ने पनि भएको त्यो बोकाले च्याप्प हानिदिने है, अनि त्यसपछि खाइदिने, मिठो लाग्थ्यो होला। भिडियो चाहिँ यहीँसम्म, लाज लागिरहेको के बनाउन पनि आज भिडियो होइन, एकदम घरमा बनाउँदाखेरि आफूलाई कस्तो फिल लाग्ने क्या है, त्यही भएर बनाउँदिनँ, यति नै। फेरि च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। जय नेपाल,